जय बोल हरिहर भगवान को, गौरी शंकर भगवान को। हरे कति सुहायो, हे कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो।
आज सोमबारको दिन विशेष किसिमको प्रस्तुति रहनेछ हरिहर मन्दिरमा। हरिहर महाआरती सँगसँगै सबैजना जोड्दै जानुहोला।
हरिहर भगवानको, सर्वेश्वर भगवानको। हरे
हरिहर भगवानको।
कति सुहायो, कति सुहायो, डमरुमा डमरू कति सुहायो।
सबैजनाले एकैछिनमा ओम लेख्दै भिडियोलाई सेयर गर्दै निकै फरक किसिमबाट रमाइलो हुनेछ। आँखाहरू सँगसँगै शिव ताण्डव नृत्य यहाँको विशेष प्रस्तुति रहनेछ आज। आगोमै।
कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कति सुहायो। जय भोले। कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो, कति सुहायो, कति सुहायो, कमरुमा डमरू कति सुहायो। अबको केही समय कार्यक्रम सञ्चालनका लागि हाम्रो विमल पौडेल गुरुजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। जय हो। प्रदक्षिण चरणमा हरिहर शरणमा, प्रदक्षिण चरणमा हरिहर शरणमा, प्रदक्षिण चरणमा हरिहर शरणमा, चरणमा हरिहर शरणमा, चरणमा हरिहर शरणमा, चरणमा हरिहर शरणमा, हरिहर शरणमा, भगवान चरणमा हरिहर शरणमा, हरिहर शरणमा, हरिहर शरणमा।
हर हर हरे। योगेश्वर भगवानको आजको आनन्दको समस्त तीर्थधामको मैना कालिका माताको।
सबैले गाउँ कमेन्टमा महाआरती सुरु हुन लागेको छ। महाआरती अगाडिको सत्सङ्ग, साङ्गीतिक सत्सङ्ग भइरहेको छ। त्यस पछाडि महाआरती सुरु हुन्छ। त्यस लगत्तै शिवताण्डव नृत्य केशव अधिकारी आएर तयारी गर्दै हुनुहुन्छ शिवताण्डव नृत्यको लागि, जो आगोमा खेलिने एउटा नृत्य हो शिवताण्डव नृत्य।
भैरव सोमबार हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू अबको समयमा नै हाम्रो यहाँ अब आरतीको प्रदर्शन हुनेछ।
आफूले हेर्दै हुनुहुन्छ, आफ्ना आफन्तलाई पनि हेराउन चाहनुहुन्छ भने सबैलाई भिडियो सेयर गरेर।
कृपया शान्तपूर्वक धैर्यतापूर्वक बस्दिनु होला। अब कार्यक्रम।
त्यसदेखि नित्य सञ्चालन भइरहेको यो दिव्य सन्ध्याकालीन महाआरतीको यो श्रावणको सोमबारको पावन दिनमा उपस्थित श्रद्धालु भक्तजनहरूमा हामी गायत्री हरिहर मन्दिर एवं गायत्री संस्कृत गुरुकुल परिवारको तर्फबाट न्यानो अभिवादन सहित यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। भगवानको प्रसन्नता आरतीको प्रमुख उद्देश्य हो। हामीले हरेक पूजा पाठ व्रत यज्ञमा पूजा समापन भइसकेपछि अन्त्यमा मनमा आनन्द प्राप्त हुने गरी एउटा मिठो आरती गाउने गर्छौँ। त्यो आरतीलाई सङ्गीतमय तरिकाले र अलिक व्यापक तरिकाले सञ्चालन गर्ने यो पूर्वीय दर्शनमा वर्षौँदेखि चल्दै आएको परम्परा हो। भारतका विभिन्न घाटहरूमा, बनारस लगायत काठमाडौँको पशुपति लगायतका स्थानहरूमा यस्तै प्रकारको महाआरती सञ्चालन हुँदै आएको छ र हामीले त्यसैको देखासेखी गरे जस्तै गरे पनि पाप पुण्य कर्ममा देखासेखी गरेको पनि राम्रो हुन्छ भन्छन्। त्यसकारण हामीले देखासेखी गरेकै भने पनि यो महाआरती सुरु गर्ने जमर्को गरेका छौँ। तर हामीले जुन उद्देश्यले सुरु गरे पनि, जे सोचेर सुरु गरे पनि यहाँहरूको उपस्थितिले हामीले पक्कै पनि राम्रो काम गरेका रहेछौँ भन्ने लागिराखेको छ। त्यसकारण यहाँहरूले दिएको हौसला र साथका लागि फेरि पनि एकपटक भगवान हरिहरसँग यहाँहरूको मङ्गल कामना गर्दै आजको कार्यक्रमलाई छोटो औपचारिकतातर्फ अगाडि बढाउन चाहन्छु। यो धार्मिक कार्यक्रम, आध्यात्मिक कार्यक्रम हामीले यहाँ कुनै सम्मान आसन ग्रहण गर्ने होइन, तर हामीले आज विशेष व्यक्तिहरूलाई निमन्त्रणा गरेका कारणले पनि उहाँहरूको सानो मर्यादा पुरा गर्नका निमित्त मात्रै यो जमर्को गरेका छौँ। आज हाम्रो माझ विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ र आज सङ्कल्पकर्ता पनि धेरै हुनुहुन्छ। श्रावणको सोमबार परेको छ, त्यसकारण हामीले कार्यक्रमलाई एकदमै छोटो औपचारिकता दिनेछौँ। आजको यो महाआरतीलाई औपचारिक रूपमा सुरु गर्नका निमित्त यो महाआरतीको आज संरक्षकत्व ग्रहण गरिदिनका निमित्त गायत्री हरिहर मन्दिर संरक्षण समितिका अध्यक्ष आदरणीय नेमराज शर्मा पौडेल बुवालाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आफ्नो व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पालिदिनु हुने आजका हाम्रा प्रमुख व्यक्तित्व आदरणीय प्रमुख जिल्लाधिकारी, चितवनका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवज्यूलाई म हार्दिक स्वागत गर्दै कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नु भएको छ। उहाँको परिवारमा र उहाँको कार्यालयमा भगवान हरिहरको कृपा सदैव रहिरहोस्। त्यसैगरी सहायक प्रमुख जिल्लाधिकारी खेमानन्द भूषालज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। सहायक प्रमुख जिल्लाधिकारी खेमानन्द भूषालज्यू पनि आफ्नो व्यस्त समयका बावजुद यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी प्रहरी उपरीक्षक जिल्ला प्रहरी कार्यालयबाट भावेश रिमाल हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया हतारमा नाम केही तलमाथि भए पनि मैले सच्याइदिन अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरी उपरीक्षक आदरणीय राजेश खरेलज्यू पनि हामीसँग उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख सेनानी श्री दिनेश लामाज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उप अनुसन्धान निर्देशक आदरणीय मनोज शर्माज्यूलाई म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी नारायणी संरक्षण महाआरती परिषदका अध्यक्ष आदरणीय महाआरतीका अभियन्ता हामीलाई हौसला दिने व्यक्तित्व पनि हुनुहुन्छ आदरणीय प्रेमनिधि भारद्वाजज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ, उहाँलाई पनि म आतिथ्यता ग्रहण गरिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, त्यसै गरी यसै मन्दिर संरक्षण समितिका सदस्य एवं यहाँ हाम्रो छेउमा बनेको यसै मन्दिरको संरक्षकत्वमा बनिरहेको धर्मशाला निर्माण समितिका अध्यक्ष आदरणीय शङ्कर गिरीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। रत्ननगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष माधव अर्यालज्यूलाई पनि म आसन ग्रहणका निमित्त अनुरोध गर्दछु। त्यसै गरी गायत्री संस्कृत गुरुकुलमका अध्यक्ष एवं मन्दिरका सचिव आदरणीय सोमप्रसाद भट्टज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। गायत्री गुरुकुलमका प्राचार्य आदरणीय।
सर्वप्रथम म हरिहर भगवानको पाउमा दण्डवत प्रणाम गर्दै महाआरतीमा पाल्नुहुने समस्त महानुभावहरू, विशिष्ट व्यक्तित्वहरू, कार्यालय प्रमुखहरूलाई हरिहर भगवानको तर्फबाट नमन गर्न चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। आज हामीहरूले आषाढ 24 गतेबाट महाआरतीको अभियान सुरु गरेका छौँ। यस महाआरतीमा आतिथ्यता गर्नुहुने यस जिल्लाका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवज्यू, त्यसै गरी एसपी सर लगायत सुरक्षा उच्च जिल्ला सुरक्षा परिषदका महानुभावहरू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष रतनका अध्यक्ष शङ्कर गिरीज्यू, गुरुदाता तपाईँहरूको हाम्रो सामान्यमा हुनुहुन्छ स्वर्गीय नाथुराम महतोको श्रीमती, जसले 2026 सालमा यस ठाउँमा एक बिघा जग्गा प्रदान गर्नुभएर आज हामीहरूले यस ठाउँमा भव्यताका साथ विद्यालय खुलाएका छौँ र हामीहरू सत्सङ्गमा समाहित भएका छौँ। उहाँको श्रीमती नबिया अरुणज्यू। त्यसै गरी रत्ननगर नगरपालिकाका कार्यकारी अधिकृत सुखदेव लम्सालज्यू र उहाँको धर्मपत्नी, त्यसै गरी मन्दिर संरक्षण समितिका पूर्व अध्यक्षज्यूहरू जसले यस मन्दिरलाई 2028 सालबाट आजसम्म तन मन धनले सेवा गर्नुभयो, उहाँहरूप्रति आभार व्यक्त गर्छु। हाम्रो सामुन्ने ती व्यक्तिहरू हुनुहुन्न जसले 2026 सालमा यस हरिहर मन्दिरको स्थापना गर्नुभयो। स्वर्गीय व्यक्तित्वहरू प्रजा पौडेल, गगन गिरीज्यू, प्रेम गिरीज्यू, धुनीराज पुरीज्यू, शोभा प्रसाद अर्यालज्यू, सोमनाथ गौतमज्यू लगायतका व्यक्तिहरू, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। मलाई लाग्छ उहाँहरू भगवान् हरिहरमा लीन भइसक्नु।